Hello guys, welcome to my YouTube channel, it's me Ashok. अनि अहिले चाहिँ म बानेश्वरमा छु, बानेश्वर चोकमा, यो पछाडिको संसद भवन। मेरो फ्यानहरूलाई म पर्खिरहेको छु भनेर भन्न चाहिँ मिलेन। स्कुलमेट्सहरू आज भेट्ने प्रोग्राम थियो र म वेट गरिरहेको छु। अलि चाँडो आएँ, सबजनाले मलाई पर्खाइरहेछन्। तिनीहरू बानेश्वर चोकमा आउँछु भनेर खै अहिलेसम्म फोन त के मेसेज पनि गरेकै छैन। हेरौँ कति टाइमसम्म वेट गर्नुपर्छ। मेरो बाइक यहाँ छ, एकदम भिड लागिरहेछ। अहिले कति बज्यो? 4 त बज्न लागिसक्यो होला। यस्तो मान्छे, गाडी भिड छ आज। आज चाहिँ जनवरीको अन्तिम दिन, 2019 को अन्तिम दिन, 31 जनवरी। त्यही भएर भेटौँ भनेको साथीहरू अझैसम्म आएकै छैन, खै के हो, कति बेला आउने हो। त्यही भएर लास्टै भिड लागिरहेछ। आज ऊ पनि होला, आज गुरुङहरूको लोसार, तमु लोसार पनि होला सायदै। अहिले यो बानेश्वरको बाटो चाहिँ सही बनाएको रहेछ है। यो साइड साइडमा लाइन पनि पुरा टिलिक्क टल्काएको छ। अब भिजिट नेपाल 2020 को लागि होला सायदै। पुरा पिच छ, साइड साइडमा लाइनहरू पनि छ। यो भइहाल्यो यो संसद भवन। यहाँ हाम्रो एकजना सेक्युरिटी गार्ड दाइ। ट्राफिक सिग्नल, भिड छ। घाम पनि अब अस्ताउन लागिसक्यो, अलिअलि देखिरहेको छ हल्का। यस्तै हो, साथीहरू आएकै छैन, त्यही भएर म चाहिँ अल्छी लागेर अब बानेश्वर वरिपरि हिँड्दैछु। अहिले चाहिँ भिडियोहरू किन अपलोड भइरहेको छैन भने गाइज, अहिले मेरो यो हल टेस्ट सकिरहेको छैन। हल टेस्ट सकाउनुपर्छ। हल टेस्ट सकाउनको लागि चाहिँ म अहिले जिउ ज्यान दिएर लागिरहेको छु।
चाहिँ हल टेस्ट अब चाहिँ दिएर चाहिँ सकेँ, तर रिजल्ट चाहिँ अलिक ढिलो ढिलो आउँछ क्या। त्यस्तै अब एक हप्ता दुई हप्ता जस्तो ढिलो आउँछ। अनि अस्ति कस्टको दिएको, अब कस्टको रिजल्ट आएकै छैन। अनि आज एकाउन्टको दिएँ, अब यो कट्यो भने चाहिँ अनि त्यसपछि चट्ट लगाएर हल टेस्ट गर्छ, त्यसपछि त अनि क्लास पनि सकिन्छ, त्यसपछि भिडियो आउँछ। Don't worry guys. अहिले चाहिँ म यत्तिकै घुमेर हिँडिरहेको छु, सही देखिरहेको छ तर पछाडितिर पनि है यताउति। अब के छ र, खै आउँदै आउँदैन, 10 मिनटमा होइन एकैछिनमा निस्किन लाग्यो भनेर त्यो विनोदले मलाई गफ ठोकेर मुला यस्तै हुन्छ क्या। छिटो आयो भने मैले अघि नै फोन गरेको, त्यही पनि खै अहिलेसम्म काम लाग्ला जस्तो लागेन मलाई। गाइज यति बेलाको सिन चाहिँ के भइरहेको छ भने ऋतिक आउँदैछ कोटेश्वर हुँदै यहाँ बानेश्वर, अनि त्यसपछि मसँग भेट्छ ऊ, अनि त्यसपछि कता जाने हो उसले मलाई गाइड गरेर लान्छ। हामी दुईजना चाहिँ जान्छौँ, अरूको चाहिँ खै अत्तो पत्तो छैन। दुई चारजनालाई मैले फोन गरिसकेँ। ए घाम पनि अस्ताइसकेको छ लगभग लगभग। आफ्नो भोलि टेस्ट छ, के गर्नु यार, अहिले यसरी डुलेर हिँडिरहेको छु। केटाहरूलाई यसो भेटेर जाउँ त भनेर साथीहरूलाई यार स्कुलमेट्सहरूलाई भेटेर जाउँ भनेको आउँदै आउँदैन टाइममै। टाइममा भन्दा पनि खै कति बेला भेट्ने हो, बेलुकातिर भेट्ने हो भनेर कुरा गरे हो। अलिक चाँडै आएछु क्या म चाहिँ। म आएको त त्यस्तै 20-30 मिनट त भइसक्यो होला अहिले त लगभग लगभग। अब वेट गरौँ अनि त्यसपछि हेरौँ के हुन्छ।